यो है बझाङ र बाजुराको सिमाना। पड्या त ढुङ्गो त
उकालो उकालो हो यार।
खतरा गाउँ छ त यार व्यवस्था। So alright, good morning, the new day new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हामी चाहिँ यहाँ बाजुरामा आज दोस्रो दिन ठ्याक्कै यहाँ मुख धोएर फ्रेस भएको अवस्था र एकछिन हामी खाना खाएर यो ठ्याक्कै हामी छेडेदह तालमा घुम्न जानेछौँ है त। खाना खाने सुरुमा, त्यसपछि यहाँ घुम्ने र आजै निस्किनेछौँ है त आफ्नो गाउँ। खाना खाने तयारी हो,
खाना खाने तयारी हो।
आइसक्यो ल खाना। को खाने हो खाना?
हामीले खाना खाइसक्यौँ, अब स्टार्ट गरिरहेको छौँ।
छेडेदह तालमा घुम्न आयो भने चाहिँ यहाँ बस्नु होला। यो होटेलको नाम के हो?
होटलको नाम
ल आउनु होला, यहाँ बस्न खानाको राम्रो व्यवस्था छ। ल हामी चाहिँ खाना लागेको ल।
2 दिन भइसक्यो।
ल है खाना खाएर हामी निस्केको बाहिर, यसमा अब जाने छौँ हामी उता यहाँ यता जाने हो हामी अहिले निस्केको बाहिर। यसमा अब जाने छौँ हामी उता यहाँ यता जाने हो हामी अहिले। सो हामी घुम्न जाँदैछौँ है त। अब जाउँ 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 हिँड। यो होटेलमा है त बस्ने खाने व्यवस्था। यहाँबाट मालिका जान पनि सजिलो रहेछ नि, उता यहाँ रहेछ मालिका, भोडी मालिका। यो हो है त छेडेदह ताल। अब एक राउन्ड त लाउनु पर्यो आएपछि, उता नगए पनि त्यहाँ पुगेर यहाँ अगाडि जानु पर्यो। यो हाम्रो छेडेदह ताल।
छेडेदह ताल बाजुरा।
ल यो साइडमा पनि जाऊँ न, एउटा यहाँ राम्रो डुङ्गा भयो भने राम्रै चल्थ्यो त यहाँ। यस्तो छेडेदह गाउँपालिकालाई हामीले अनुरोध गऱ्यौँ, ल यहाँ राख्नु पऱ्यो गाउँपालिकाले।
ल एउटा
हामी घुम्न आउँछौँ अनि दोस्रोचोटि, पहिलोचोटि आएको हामी त यहाँ। ल ताललाई हेरेर हामी आइसक्यौँ माथि। अब हामी सिधै जान्छौँ यहाँबाट बझाङ, नयाँ स्टप। यो हाम्रो छेडेदह गाउँपालिकाको के पो लेक भन्थे, मेल लेक हो कि के पो हो थाहा भएन, तर हामी यहीँ बसेको हिजो। ल है त, bye bye Chhedaidah, see you next time. Guruji ready भइसक्यो। ल लिनु गुरुजी, अब हिँडौँ। 2 दिनको बसाइ जापानको नोटिया बाजुराको।
ल है त बाइकको यात्रा डोगडीलाई खामाको भने
निस्किन लागेको ल हामी
अन्त के अन्त
काममै हेर्नु तँलाई। ल ल ल बाजुराबाट निस्क्यौँ, बल्ल तल्ल स्टार्ट भयो बाइक। पारी पुग्नु छ डाँडा खै खानमा। 11:45 बजे निस्क्यौँ, 12 40मा के अरे 11:40मा कति पुग्छौँ है त हामी। ठ्याक्कै हामीले भनेको जारमा बाटो त ठिकै छ यहाँतिर, हाम्रो गाउँको जस्तो छैन। कतिको स्पिडमा हो? 30को
60 60।
60को स्पिडमा हो जानु? त्यसो भए हामी 2 घन्टामा पुग्छौँ।
यो म त अब पुरा डाँडा पुग्दा म उकालो उकालो हो यार।
खतरा गाउँ छ त यार। गाउँ न गाउँ, बाजुराको टोक्टी भ्याली खतरा छ गाउँ। यो बाटो छ कोही कि जहर मानेको गाउँ, हाम्रो ठाउँतिर छैन यस्तो कहिले। खतरा मिलिया गाउँ। बाइकै स्टार्ट नभएर मैले हिँड्नु पर्यो यहाँ, चोक तानेर मात्रै स्टार्ट भइरहेको छ। फेरि म बसेकै बन्द हुन्छ है, हेरौँ न है के हुन्छ। गयो गयो, यहाँ पनि गाउँमा जम्मै रहेछ रोड। यता बाजुरा यता बझाङ, ठ्याक्कै यो रुखमा है त सिमाना ओखरको। सब फाइनली सिमानामा पुग्यौँ ल। अब हामी यता चाहिँ खप्तड जान। यहाँ यो बाजुराको छेडेदह गाउँपालिका यो लास्ट यहाँबाट है त। यो पहिरो छ त्यहीँ, यो सेतोवाला पहिरो छ त्यहीँनिर उठाएको मैले। कति टाइम लागिरहेको, ठ्याक्कै 40 मिनट लाग्यो यार यहाँ पुग्न। यो देखिरहेको छ त्यही खप्तड मालिका रहेछ, के अरे मालिका, बडी मालिका। यहाँको यो टाढो यो है बझाङ र बाजुराको सिमाना। खतरा अडिया त ढुङ्गो त निशाना। बझाङ बाजुरा, बझाङ बाजुरा, बझाङ, यतातिर चाहिँ बाजुरा। हामी आएको यताबाट जाने यता। त्यही है त गाइस, बाटोमा भेटौँला अब। बाटोमा खप्तड जाने बाटो है यो। गाडी पनि जाँदो रहेछ तर कहाँसम्म जान्छ थाहा छैन। यो यता माथि बाजुरा, यता खप्तड। खप्तड पनि जानुपर्छ एक दिन, कुनै दिन। अब माथि होमस्टे भन्छ नि, त्यहाँ हिँड्न क्या माथि के के कालु खेल्ने कि के हो सुनेको छौँ, तर गएपछि मात्रै थाहा हुन्छ। अब गाउँपालिकाको ठाउँ हो, अब थाहा छैन, कमेन्ट गर्ने कसैलाई थाहा छ भने। उपत्यका रोडभरि पानी हो, धुलो नआओस् भनेर होला। कालुखेतीमा हो, त हाम्रो कति आधा घन्टामा ठ्याक्क बाजुराको केन्द्रबिन्दुबाट सिमानाबाट छारो पऱ्यो आँखाबाट। क्याम्पस होला कि त यो कालुखेती देखिँदैन नाम पनि। भलिबल खेलिरहेछन्। यहीँबाट लिनु पऱ्यो बाइक, पानीमा फेरि डुब्छ बाइक तलबाट। यस्तो छ अवस्था। यो खप्तड छान्न जाने बेला चाहिँ अलि पुलबाट आउनुपर्ने छ है केटा हो। पानीमा हाल्यो भने बाइक डुब्छ, स्टार्ट गर्न गाह्रो हुन्छ। अस्ति डुबेको तल उता रोडबाट आएर थाहा थिएन नि त हामीलाई, त्यसैले बाइक गइसक्यो उता। उही झिन्ने पुल देखि होइन तपाईँले? एउटै पुल
उहिले देखि
तत्री पुल आज रात रातै बनायो हो।
उसी भेट्यो।
मैले पुग्यौँ ल 2 घन्टामा बाजुराबाट। भाँडेबाट पनि हिँड्यो ल अब 3 बजे। हामी सिधै कतिवटा भेट्ने हो त अब।
छ नि सबै हजुरले।
के चाहिँ पाउने बे
Hello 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 hello.
दिउँसै घरमा पुग्ने भनेको मासला खटारा बाइकले धोका दिएर यहीँ छौँ यार। नौराको यता सबसे खतरनाक खटारा मुजी यस्ता पनि रोड। यही रोडमा म हिँडिरहेको छु, बाइक अगाडि अगाडि छ। अहिले तपाईँको कति भन्नाले 7 बजे ठ्याक्कै 7 बजेर 3 मिनट गयो होइन। म चाहिँ यो खटारा रोडमा छु, हिँडिरहेको छु। बाइक अगाडि छ यो यहाँ। अब हामी हिँडेको खासमा भाँडेबाट 3 बजे हिँडेको, 3 राउन्ड लाग्यो माथि बाइकले नतानेर बन्द भएर। यस्तो अवस्था छ केटा हो। अब जनप्रतिनिधि गतिलो भए पो रोड गतिलो हुन्छ होइन।
बस्छ तान्नु है।
तान्छ कि बसौँ न त ल, तान्यो भने क्या देऊ यार। यस्तो अवस्था छ रोडको, के भन्ने अब। एक्लोलाई तान्न गाह्रो छ, दुईजना के तान्थ्यो पुरै
फलोमा छ है भीम।
ढेउ ढेउमा त्यही हो, तानेन। ल हिँड हिँड, एकजनालाई तान्न गाह्रो छ, झन् मलाई त के तान्थ्यो पछाडि बसेपछि। हिँड हिँड पाइलालाई ब्रो हिँड ल आऊ। बाइकको भन्दा बढी हिँड्नु नसक्यो भने अब भने बाइक रोडमा। हे यस्ता खटारा रोड छन्, बाइक पनि खटारै।
ठिकै छ। ल मस्कोरी गएर इन्डिङ गर्छु म भिडियो आज। सो फाइनल्ली गाइज हामी मस्कोरीमा पुगिसक्यौँ है। यहाँ बाइकले नतानेर पनि के भयो त, त्यही पनि चैन टुट्यो होइन।
यहाँ
यहाँ मस्कोरी पुग्ने बित्तिकै टुट्यो हो। हामी सकुशल मस्कोरी पुग्यौँ बाजुराबाट। ल सो त्यही हो आजको मेन।
ल यिनको
ल केही भन्न चाहनुहुन्छ? ल भन्नु, के भन्नु न,
यहाँ चाहिँ के भन्नु यार, बेकार हो
यो रोडको बारेमा भन्नु नि त। बाइक त त्यस्तो हो हाम्रो।
यो रोड यस्तै, यो रोडमा चोत्रो के हुनु,
ल त्यही हो गाइज, हामी सकुशल मस्कोरी पुगिसकेका हौँ। ल त्यस्तै हो। ल के भन्नु अब आजको भिडियो यति। ल लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु। ल लाइक नगरे पनि त्यही हो।
कालो आयो।
ल त्यही हो। ल त्यही, बाई बाई। ल सी you tomorrow.